पेटमा सगरमाथा छ उसको, किन सगरमाथा पुगिसक्यो, किच्चा हाँस्छ पनि, प्रायोजित भन्ने त्यहाँ प्रष्टै देखिन्छ। त्यो चाहिँ खोइ त भनेको प्रधानमन्त्रीले भनेको के मैले तपाईँ सगरमाथा पनि जानुभयो कस्तो लाग्यो, त्यो त छैन त त्यहाँ त छ। सिमरी केयर भनेको त नेपालको होइन, कसरी सिक्किम सिद्धियो त? यस्तैबाट त सिक्किम सिद्धिएको हो नि। सिक्किम त स्वतन्त्र थियो 2030 को दशकसम्म, कसरी त्यसको स्वतन्त्रता सिद्धियो त? कतिले टिबेटको कुरा पनि गर्लान् भोलि, र यो नेपाल सिद्ध्याउने कुरा हो, यो त फोहोरी कुरा हो नि। यो मन्त्री इन्डियन राजदूतावासले बनाइदिन्छ भन्ने कुरा त प्रधानमन्त्री नै कसले बनाइदिन्छ त यो देशमा? क्लियर कुरा छ। के हेरेर बसेछ त्यहाँको राजदूतले? नरेन्द्र मोदीसँग भेट हुन्छ भन्ने कुरा सुनिश्चित नगरिकन उड्नुहुन्छ दिल्लीको बाटो।
Himal online TV. Doctor साहब स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
नेकपा भित्रको दुई गुट निकै आलोचनाको मैदानमा ओर्लिरहेका छन्। योगेश भट्टराईलाई प्रधानमन्त्री केपी शर्मा ओलीले निकै व्यङ्ग्यबाण कसे। जवाफमा योगेश भट्टराईले तपाईँको स्तर थाहा पाए खुसी लाग्यो भनेर उनले ट्विट गरे। कसरी लिइरहनु भएको छ उहाँहरूको यो आरोप प्रत्यारोप झगडालाई?
अनि त्यो कम्युनिस्ट स्कुलिङ कस्तो हुन्छ भने एकअर्कालाई निषेध गर्ने, बहिष्कार गर्ने, दुत्कार्ने, गाली गलौज गर्ने, त्यो कम्युनिस्ट पाठशालाको कुरा हो। त्यो कुनै मैले त टिप्पणी योग्य कुरा होइन।
एउटा राजनीतिक नेतृत्व नेता भएका, मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका त्यो व्यक्तिको जुन स्तरको टिप्पणी छ नि, यो त आम नेपाली जनताले अपेक्षा गरेका थिएनन् यो स्तरको टिप्पणी।
नेपालमा मन्त्री प्रधानमन्त्री, अब अहिले त पत्रकार भए ठाउँमा पनि त्यो विषय आयो, जो पनि हुन्छ, त्यहाँबाट आशा गर्ने के ठाउँ रहन्छ र? अहिले घर घरमा पत्रकारिता छ, हिजो घर घरमा बोर्डिङ थियो, अस्ति घर घरमा कुखुराको ह्याचरी थियो, अस्ति घर घरमा माछा पोखरी थियो। केही पनि गर्नको लागि त्यसको मिनिमम चाहिन्छ, मन्त्री हुनको लागि पनि त्यसको मिनिमम चाहिन्छ, नेता हुनको लागि पनि त्यसको मिनिमम चाहिन्छ। यहाँ केही पनि कुरा परिपालन गर्नु पर्दैन, त्यसपछि त हुने नै यही हो नि त।
भनेको अहिले चाहिँ उनीहरूको स्तर देखिएको भन्न मिल्छ कि कसरी यसलाई के भन्ने यो?
होइन, यो चिजै यस्तै हो। यो जुन कम्युनिस्ट भन्ने जुन स्कुल हुन्छ त्यसले गद्दार, विस्तारवादी, साम्राज्यवादी, नवोपनिवेशवादी, नवधनिक, महत्त्वाकांक्षी, अवसरवादी, यौनवादी, छाडावादी, अराजकतावादी, यो त कम्युनिस्ट स्कुलभित्रका शिक्षा दीक्षाहरू, अङ्ग प्रत्यङ्गहरू हुन् नि। जति अर्कालाई दुत्कार्यो, जति अर्कालाई गाली गर्यो, जति अर्कालाई ठेल्यो, पेल्यो, हेप्यो, अपमानित गर्यो, प्रताडित गर्यो, अझ त्यो चिज हत्या हिंसामा पनि उनीहरू लैजान्छन् र वर्ग दुश्मनको लगतको छिटा आफूमा पोतेर मात्रै क्रान्तिकारी हुन सकिन्छ र जति त्यस्तो गरिन्छ उति नै क्रान्तिकारी भइन्छ भन्ने चाहिँ कम्युनिस्ट स्कुल अफ थट हो। यही अन्तर्गत झापामा व्यक्ति हत्या गरिएको थियो। भर्खरै हाम्रो विप्लवले पनि एउटा शिक्षकलाई गला रेटेर मारे नि त्यहाँ। अनि त्यो कुनै मान्छेले गर्ने व्यवहार हो र? त यो चाहिँ कम्युनिस्ट स्कुलका ट्रेन्ड र टेन्डेन्सीहरू हुन्। मैले लेख्दा यस्ता कुरालाई हामीले विषयवस्तु बनाउनु, यिनीहरूको लेभलै यही हो, यिनीहरूको स्कुल अफ थटै यही हो, यिनीहरूलाई यसलाई हामीले ग्लोरिफाई गर्नु नै मैले लेख्दा बेकार हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जी न्युजलाई दिएको अन्तर्वार्ताले लिएर धेरै मानिसहरूले, आम नागरिकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई पहिलोपटक यसरी प्रधानमन्त्रीको स्तरबाट जवाफ दिएको प्रशंसनीयको पात्र बन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओली। तपाईँले त्यो अन्तर्वार्ता नियोजित भनेर भन्नुभयो, नियोजित हो त्यो अन्तर्वार्ता के का आधारमा यहाँले त्यसो?
मैले त्यति मात्रै भनेको थिइनँ, यो प्रदीप गेवालीको वार्ता असफल पार्ने प्रपञ्च हो भनेको थिएँ, पुष्टि भइहाल्यो नि त। प्रदीप गेवालीको वार्ताले कुनै परिणाम ल्यायो त? केपी ओलीले भनेका राष्ट्रवादी कुराहरू त्यहाँ झल्किए त? अब त पछाडि फर्किने समय नै छैन नि, पुष्टि नै भइसक्यो नि। मैले जे भनेको थिएँ त्यो त प्रदीप गेवालीको वार्तालाई असफल बनाउने यो प्रपञ्च हो, नियोजित हुने सम्भावना बढी छ, मैले त्यस्तो भनेको थिएँ। अब अहिले त प्रदीप गेवालीको चरम असफल वार्ता सम्पन्न पनि भइसक्यो, उनी फर्केर स्वदेश आइ पनि सके र उनको मेन उद्देश्य भनेको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने थियो भन्ने छ। उनले जति भौतारिँदा पनि त्यो भेट पाएनन्। योभन्दा बढी मैले के भन्नुपर्छ के?
अलिकति के कारणले भेट दिएनन् होला स्पष्ट पारिदिनुहोस् न।
होइन, त्यो त अब मैले भने नि, बाहिर गएर केही कुरा गर्ने भने देशभित्र एकमतो हुनुपर्छ। वैदेशिक प्रश्नहरूमा नेपाली नेपाली बिचमा मत मतान्तर हुनुहुन्न। स्वदेशी मामलामा हाम्रो मत मतान्तर भए पनि वैदेशिक मामलामा चाहिँ हामी एकमतोमा उभिनुपर्छ, बोल्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई भारतीय मिडियाले जुन तहमा गएर जवाफ फर्काएका थिए त्यसलाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटवार्ता नदिएका हुन्।
होइन होइन, त्यो होइन। अब यहाँ ओलीलाई भेट्ने बित्तिकै अर्को पक्ष त प्रचण्डले थालिसकेका छन् त। भारतको इसारामा हाउस विघटन गरेको भनिसके होइन। प्रचण्ड यहाँबाट आफै लत्रेर श्रीमतीको बाहनाको उपचारमा बम्बे पुगेर भेट्ने कोसिस गरे, भेट पाएनन्। फर्केर आएपछि उनी भारतको उक्साहटमा प्रतिनिधि सभाको विघटन गरेको भनेर अन्ठसन्ठ भन्दै हिँड्न थाले। त्यस्तो बेलामा प्रदीप गेवाली भारत गए। अनि यिनीहरूले के अर्थ लाउने भए भने प्रचण्डलाई चाहिँ नभेट्ने, प्रदीप गेवालीले चाहिँ भेट्ने भन्ने अर्थ लगाउने भए। त्यो अपवादबाट बच्नको लागि प्रदीप गेवालीलाई भेट दिएन उनले, प्रष्टै छ नि। त्यो होइन होला, तर एउटा सिनारियो त्यस्तो देखा पर्छ। अब यसको सच्चाइ के हो, वास्तविकता के हो, किन भेटेनन् बा भेट्ने एजेन्डै पो थिएन कि
खास गरी परराष्ट्र मन्त्री प्रदीप गेवाली के कारणले भारत गएका थिए त्यो नै स्पष्ट मिडियामा आएको छैन। कतिपयले चाहिँ एमसीसीको विषय सीमा विवाद बाहिर भन्ने तापनि त्यसको उठान पनि भएन, भित्री कारण एमसीसी हो पनि भन्छन्।
होइन। त्यो भ्याक्सिनको व्यापार गराउन बोलाएको थियो इन्डियाले, त्यति अरू कुनै कुरा थिएनन्। इन्डियाको मात्रै यसमा एजेन्डा थियो, हाम्रो एजेन्डा केही पनि थिएन। ठुलो व्यापार हो त्यो। त्यो व्यापार यिनीहरूले बाहिर गरिदिए भने त व्यापारिक स्वार्थ त बाहिर जाने भयो। इन्डियाको चाहिँ जहिले पनि के भन्छ भने नेपालका साधन स्रोत व्यापार व्यवसाय फस्टाउन दिने होइन कि होल्ड गरेर राख्ने, उसको नीति चाहिँ त्यो हुन्छ।
के हो त प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद अहिले देखिएको?
त्यो त खोक्रो राष्ट्रवाद हो, त्यो त पुष्टि भइसक्यो नि। केपी ओली कस्तो राष्ट्रवादी भन्ने कुरा मलाई लाग्छ अब पुष्टि भइसक्यो, त्यो डिबेटको विषय नै होइन। उनको खोक्रो राष्ट्रवाद हो। राष्ट्रियताको आवरणमा आफ्नो पदीय र चुनावी सत्ता स्वार्थ व्यवस्थापन गर्ने राष्ट्रवाद नै केपी ओलीको राष्ट्रवाद हो। त्यो त अब पुष्टि भइसक्यो नि।
प्रधानमन्त्री केपी शर्मा ओलीले सही बाटो दिँदैछन् राष्ट्रलाई, कतिपयले त्यसो पनि भन्छन्।
के रहेछ त 5 वर्षको चुनावलाई बिचै वर्षमा तुहाउनु र मुलुकलाई अन्यलता र अस्तव्यस्ततामा लैजानु चाहिँ सही बाटो रहेछ? कस्ता मान्छेको सोचबाट यस्तो देखिँदो रहेछ मैले बुझिनँ। किनभने अब यो चुनाव हुन लाग्यो, हुन पहिले त चुनाव हुन्छ हुँदैन नै थाहा छैन, अदालतले के निर्णय दिन्छ नै थाहा छैन। चुनावको बाटो खोलिदियो भने यो प्रतिगमन हो भन्नेहरू सडकमा आउने होला, खोलिदिएन भने प्रधानमन्त्री राष्ट्रपति शासनतिर जाने होला। ती सबै कुरालाई छिचोलेर प्रधानमन्त्री निर्वाचनमा गए भने पनि बढी भयो भने काङ्ग्रेसले नेकपाको अहिलेको स्थान प्राप्त गर्ने होला, घटी भयो भने फेरि चाहिँ मिलिजुली सरकारको ढोका खुल्ने होला। यी कुनै पनि बाटोबाट मुलुकले एउटा गति र दिशा पाउँछ भन्ने तर्क के हो त्यो मलाई त्यो सुनाइदिनु न। ती ज्ञानी व्यक्तिहरू के को आधारमा यस्तो निष्कर्ष निकाल्दा रहेछन् मलाई सुनाइदिनु त एकपल्ट।
नेपालमा जुनसुकै कदम चाल्दा एक थरीका मानिसहरूले त्यसमा विदेशीको हस्तक्षेप अथवा विदेशी डिजाइनमा चलेको भनेर भन्छन्, अर्का थरीका मानिसले होइन त्यो भनाइ मात्र हो, जे हुन्छ यहाँको आन्तरिक कारणले गर्दा नै हुन्छ भनेर भन्छन्। यी दुई थरीका विश्लेषणले गर्दाखेरि आम नेपाली दोधारमा परे नि त। त्यसो भए त यो प्रधानमन्त्री ओलीकै अन्तर्वार्ता पनि एका थरीका मानिसले प्रायोजित हो, योजनाबद्ध रूपमा आएको हो भनेर भन्छन् भने अर्का थरीका मानिसले ठिक गरे नै प्रधानमन्त्री ओलीले देशका पक्षबाट जुन खालको जवाफ दिए त्यो पनि हिन्दीमा भारतीय मिडियालाई कम्तीमा भारतका जनताले सबैले थाहा पाउने भए, नेपाल र भारत बीचको जो बिग्रिएको सम्बन्ध छ के रहेछ वास्तविक कुरो, ठिकै गरे नि भनेर भन्छन्। फेरि
सगरमाथाको विषय चाहिँ त्यसो भने त्यसको नाम नै बदल्नुपर्छ भने, त्यसमाथि भारतले दावा ठोक्नुपर्छ भने त्यो पनि त भारतका जनताले सुने होला नि त। त्यस कारणले of any kind extremism is not good. मैले देख्दा कुनै पनि किसिमको अतिवाद त्यो ठिक हुँदैन। बुद्धले पनि भनेको छ मध्यम मार्ग चाहिँ सबभन्दा उचित मार्ग हुन्छ। हामीले बढी पनि बुझ्नु हुँदैन, घटी पनि बुझ्नु हुँदैन।
यो अन्तर्वार्ता प्रायोजित थियो। यहाँ भारतीय पत्रकारको आफ्नै मकसद थियो। प्रधानमन्त्रीले त्यसलाई आफ्नै हिसाबले उत्तर दिने कोसिस गरे। तर महत्त्वपूर्ण कुरा चाहिँ प्रधानमन्त्रीसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि प्रधानमन्त्रीकै खर्चमा त्यो पत्रकार चाहिँ सगरमाथा शिविर गएको भन्ने छ। उसले आफ्नो पेटमा चाहिँ दुराशय र नेपाल र नेपालीप्रति दुर्भावना खाएको थियो।
प्रधानमन्त्रीकै खर्च भनेको नेपालका प्रधानमन्त्री,
त्यो सिमरिक एयर भनेको त नेपालको होइन, त्यो हेलिकप्टर चढेर गएको छ त्यहाँ। त्यो कुरा त दुनियाँले सुनेको छैन होला, त्यो पनि सुन्नु पर्यो। त्यो जम्मैलाई समष्टिमा विषयलाई बुझ्नु पर्यो।
भारतको मकसद के हो? उनी प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिए, त्यसपछि सिमरिक एयरको चाहिँ हवाईजहाज चढेर उनी हेलिकप्टर चढेर सगरमाथा भ्रमणमा गए। के हो उनको भित्री उद्देश्य?
होइन, उनी पहिला सगरमाथा गए भनेपछि नेपाल आए, बालुवाटारको सम्पर्कमा आए होला उनी, किनभने उनकै निम्तमा उनी यहाँ आएका थिए। उनी पहिला सगरमाथाको कालापत्थर गए, त्यहाँको भिडियो रिपोर्टिङ तयार बनाए, त्यसलाई पेटमा राखेर अनि बालुवाटारभित्र आए। भित्र चाहिँ सगरमाथाकै नाम बदल्नुपर्छ, सगरमाथामाथि नेपाल, सगरमाथामाथि इन्डियाले दावा गर्नुपर्छ भन्ने आहार पेटभित्र हाले। अनि त्यो खाना पेटमा हालेर केपी ओलीबाट चाहिँ राष्ट्रियताको कुरा भन्न लगाए। मिलेन नि। भनेपछि यो दुर्नियत कुनियतबाट चाहिँ यो अभिप्रेरित थियो र यो कुनियत उनले बोक्नुभन्दा अगाडि सायद नेपालको प्रधानमन्त्रीसँग चाहिँ व्यावसायिक लेनदेन गरे उनीहरूले। किनभने योभन्दा पहिला खास गरी केपी ओलीलाई नेपाल र नेपालीलाई पल्लो छोरमा गएर दुध कार्ने यो विगत छ त्यो सुधीर चौधरी भन्ने पत्रकारको।
भनेको के यसको निष्कर्ष सगरमाथालाई बुझाएर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पद बचाउन लागेको भन्ने निष्कर्ष पो जस्तो पो देखियो।
त्यस्तो फिस्टाले प्रधानमन्त्रीको पद बचाउँछ बाबु? यस्तो एउटा फिस्टा पत्रकारले प्रधानमन्त्रीको पद बचाउँछ, यस्तो पनि निष्कर्ष निकाल्ने हो?
त्यस्तै व्याख्या विश्लेषण त त्यस्तो बुझियो नि त फेरि।
अनि त्यस्तो भ्रम बुझ्नु हुँदैन। मैले भनेको के भने प्रधानमन्त्रीलाई जे कुरा भन्नु थियो त्यो कुरा भन्नु थियो, उनलाई यसबाट आफ्नो व्यवसाय प्रवर्धन गर्नु थियो। केही यहाँ केही व्यावसायिक कुरा हुनुपर्छ यहाँ दुई थरीको बिचमा। अनि एउटा प्रसङ्गवश उसले चाहिँ सगरमाथाको तानाबाना पनि बुनिहाल्यो। अब त्यो योजनाबद्ध थियो कि यो बवन्डर खडा गर्नु थियो कि अथवा दुवैको आफ्नो उद्देश्य थियो कि, पत्रकारको आफ्नै उद्देश्य, केपी ओलीको आफ्नै उद्देश्य। केपी ओली पत्रकारलाई आफ्नोपट्टि पार्न खोज्ने, पत्रकार केपी ओलीलाई भेटेको प्रकरणलाई आफ्नो पक्षमा पार्न खोज्ने द्वन्द्व। अब त्यहाँ के थियो, किन बालुवाटारले त सबै कुरा हामीलाई अहिले पनि मलाई लाग्छ यो बारेमा कुनै प्रेस नोट आएको छैन बाहिर। जति नेपालीहरू यसलाई लिएर चाहिँ कोड प्रतिकोड दिइराखेका छन्, बालुवाटार सूत्रले यो बारेमा अहिले पनि केही प्रश्न पारेको छैन भने त हामी त भ्रममै छौँ। एक्ज्याक्टली के हो जस्तो अहिले नै भाइले नै सोधेको छ कि पहिला उनले चाहिँ बालुवाटारमा प्रधानमन्त्रीसँग कुरा गरे, त्यसपछि सगरमाथामा गए। मलाई पनि त्यही लागेको थियो सुरुमा। अहिले बुझ्दै लाँदाखेरि पहिला उनी कालापत्र, पहिला उनी कालापत्र, यसको मतलब उनी ल्यान्डिङ अब एयरपोर्टमा ल्यान्डिङ गरेर एयरपोर्टै उता गए कि बा उनी त्यहाँबाट बा यहाँ ब्रेकफास्ट गरे कि थाहा छैन नि, केही पनि थाहा छैन नि हामीलाई।
पहिला चाहिँ सगरमाथा गएर
डेढ अकल जे पायो त्यो भनिदिने मात्रै कुरा आयो यहाँ त।
अन्तर्वार्ता बजिसकेपछि थाहा भयो।
बस बजिसकेपछि पनि पहिलो चरणको अन्तर्वार्ता बुझ्दाखेरि आह्लादित भए यिनीहरू, केपीका भक्तहरू, आम नेपालीहरू, केपीमा राष्ट्रवाद देख्नेहरू सबै चाहिँ देख्यौ हाम्रो केपी ओली र अङ्ग्रेजीमा बोल्न जान्ने, ठाडो शिर गरेर इन्डियन पत्रकारसँग चाहिँ बोल्न सक्ने, देख्यौ सुस्ता पनि हाम्रै भन्यो, कालापानी पनि हाम्रै भन्यो, लिम्पियाधुरा पनि हाम्रै भन्यो, देख्यौ हाम्रो ओली भनेर वाह वाह गरे। 24 घन्टा नबित्दै फेरि सगरमाथाको रिपोर्टिङ आएपछि फेरि सत्तो सराप गर्न थाले केपी ओलीलाई। सिद्धिआयो, सगरमाथा पनि जाने भयो, अब त्यो फटा पत्रकारलाई अब हामी छोड्दैनौँ भन्छन् कोही।
जी न्युजको मिडियालाई लिएर त वास्तवमा जी न्युज भनेको पश्चिमाबाट सञ्चालित हो, त्यसले चाहिँ नेपालको हितमा कहिले पनि काम गर्दैन, नेपाललाई कहिले पनि स्वतन्त्र राष्ट्रको रूपमा मान्दैन, खालि नेपालको विषयमा भ्रम फैलाउने काम गर्छ भनेर वरिष्ठ पत्रकारहरूले भनिरहेछन्। फेरि जी न्युजको ब्याकग्राउन्ड हेर्ने हो भने
त्यसो भने हाम्रा पत्र पत्रिकाहरू चाहिँ पूर्वीय पश्चिमी के हुन् त? त्यसो भने हाम्रा पत्र पत्रिकाहरू पनि त्यही गर्छन्, कहिले चिनको कुरा गर्छन्, कहिले भारतको कुरा गर्छन्। यो पश्चिमा पूर्वीय भन्ने कुरा होइन।
यसलाई चाहिँ कहाँनिर लगेर जोड्न सकिन्छ? जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको जी न्युजका सम्पादक सुधीर चौधरीले अन्तर्वार्ता लिए, त्यसपछि प्रधानमन्त्रीकै खर्चमा प्रधानमन्त्रीकै सङ्केतमा उनी सगरमाथाको रिपोर्टिङका लागि नेपालको सगरमाथाको नाम परिवर्तन गर्नुपर्छ, त्यसमा भारतले दाबी गर्नुपर्छ भनेर कसरी जोड्न सकिन्छ यो विषयलाई?
नेपाल र नेपालीलाई एकदमै तल देखाउने, निकृष्ट शब्दावलीहरू प्रयोग गर्ने, हाम्रो देशको प्रधानमन्त्रीलाई छिमेकी मुलुकको राजदूतसँग जोडेर इस्किया भन्ने यस्तो विगत बोकेको पत्रकार हो यो। पूर्वी पश्चिमीसँग हामीलाई मतलब छैन। हामीलाई एउटै कुरासँग के मतलब छ भने हामी दुई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुक हौँ। हामी एक अर्कालाई सम्मान गर्न चाहन्छौँ, इज्जत गर्न चाहन्छौँ। त्यो नगरेको कुरालाई हामी
त्यो त सुधीर चौधरीको प्रधानमन्त्रीसँगको सुरुकै प्रश्नमा पनि देखिन्थ्यो, भारत जेठो देश, भारत राम, तपाईँहरू लक्ष्मण। आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली तपाईँ भारतलाई दाई मान्न तयार हुनुहुन्न भन्ने उनको त त्यो सुरुमै त्यस्तो प्रश्न थियो नि त। त्यसो भए त मिलेमत्तो नै हो भने त
होइन, त्यो त होइन। अब त्यसपछि सगरमाथा चाहिँ म सगरमाथा गएँ, सगरमाथाको बारेमा मलाई
सायद प्रधानमन्त्रीलाई पनि थाहा थिएन होला सगरमाथा गएको।
त्यस्तो पाइन्छ त, किनभने त्यो एउटै सूत्रले गरिरहेछ। त्यो मान्छेलाई यहाँ ल्याउने, अझ यो प्रायोजन गर्ने मान्छे पनि एउटै सूत्र हो भन्ने छ, जसको हेलिकप्टर चढेर उनी त्यहाँ गए।
को हो त्यो सूत्र?
त त्यो मलाई थाहा थिएन भन्न पाइन्छ त? हामीलाई त थाहा नभएको कुरा थाहा थिएन भन्न पायौँ। जस्तो यही पनि उनी सगरमाथा गएको कुरा मलाई नै थाहा थिएन, बालुवाटार आएको कुरा मात्रै मलाई थाहा भयो। त्यसपछि मैले सगरमाथा पनि गएछन् भन्ने कुरा थाहा पाएपछि सगरमाथा पनि गएको कुरा म बोल्न थालेँ। त्यो पनि मैले गलत कहाँ बोलेको छु भने उनी पहिला बालुवाटार आए, त्यसपछि सगरमाथा गए भन्थे। पछि समयले के पुष्टि गर्यो भने उनी पहिला सगरमाथा गएका थिए, त्यसपछि बालुवाटार आएका थिए। इन्डियाको मिडिया उहाँदेखि हेलिकप्टर चढेर यति बबटर गर्न सक्ने, अनि हाम्रो मिडिया चाहिँ सुतेर बस्ने भनेपछि त्यो पनि त भएन नि। के हेरेर बसेको थियो नेपालको मिडियाहरू, के भन्छन् त यो सुधीर चौधरी भन्ने कसको खर्चमा आएका हुन्, कस्तो सूत्रबाट आएका हुन्, के के गरे उनले, कसरी सगरमाथा पुगे? नेपालको मिडियाले पनि त केही कुरा भन्नु पर्यो नि त। नेता मात्रै डराउँछन्, नेता मात्रै भारतले बनाएको भन्ने, अनि मिडिया कसले बनाएको त्यसो भने?
मिडियामा त लगभग यसको भित्री कथा के हो त्यो बाहिर आइसकेका छैन, त्यो स्रोत पत्ता लगाउन नसकेर हो। अब विशेष गरी जो विश्लेषकहरू छन् उनीहरूले दुई थरीको भाषा बोल्दाखेरि एका थरीका विश्लेषकले ठिक हो, अर्को थरीका विश्लेषकले बेठिक हो भन्दाखेरि आम नेपाली जनता भ्रममा परे भन्ने प्रश्न चाहिँ आयो यहाँ।
प्रधानमन्त्री सूत्रले भन्नु पर्यो नि त्यो के हो भनेर। प्रायोजित हो कि उनले बोलाएको हो कि एउटा खोज पत्रकारिताको क्रममा उनी आफै आएका हुन् कि कुन सूत्रबाट आएका हुन् त? योभन्दा पहिला रको चिफको भ्रमणमा पनि त्यही कुरा भयो। पत्रकारहरूसँग कुरा गर्दा गर्दै उपयुक्त तरिकाले यहाँ आएका हुन्, के के कुरा भयो त्यो कुरा तपाईँलाई भन्नु जरुरी छैन भनेर एउटा पत्रकारलाई नै हप्काएको हामीले नै सुन्यौँ। पत्रकार भनेको हप्किने दब्ने जात हो त, किन हप्किनु पर्ने पत्रकारले कोहीसँग? तर हामीले हप्केको सुन्यौँ त्यहाँ, दब्केको सुन्यौँ त्यहाँ। यो काम पत्रकारको हो भनेको क्या मैले। त्यसकारण जम्मैले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ क्या यहाँ, विश्लेषकहरूलाई मात्रै भनेर नि हुँदैन।
बाहिर चाहिँ जति पनि नेपालमा नेकपा, नेपाली कङ्ग्रेस, मधेसवादी दलहरू भयो, यी जम्मै एउटा केन्द्रबाट चलेका छन् भन्ने कुरो छ। तर विरोध गरिरहेछन् त अहिले फेरि माधव प्रचण्ड समूहले प्रधानमन्त्री ओलीको कदम, पछिल्लो अन्तर्वार्ता, यी जम्मैलाई लिएर त उनीहरू सडकमा छन्, विरोध गरिरहेछन्। एउटै केन्द्रले चलाएको हो भने विरोधमा ओर्लिनु पर्ने कारण के हो?
होइन, त्यो त अब उनीहरू एउटै पार्टीमा थिए त हिजो, एउटै पार्टीमा कसरी उभिए त? त्यति बेर मैले भने यो कृत्रिम छ, यो हुन सक्दैन, यसले कुनै पनि परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन, मैले आज भने हो त। त्यति बेर फेरि मैले स्याबासी पाइनँ त। पार्टीको एकता पनि नसहने भन्ने फेरि आलोचना त मैले नै खप्नु पर्यो त। यो वार पटक किन हुन्छ नेपालमा? यो भन्दाखेरि पनि हुँदैन, ऊ भन्दाखेरि पनि हुँदैन। यो ठगी हो।
पदहरूको सम्मिलन पार्टी एकता हुन सक्दैन। यो पार्टी एकतै होइन, यो भ्रम हो भने होइन मैले। ओहो, तपाईँले भन्नुभएको कुरा भनेर मलाई रथारोहण गराएको छैन त फेरि समाजले। योभन्दा पनि एकता नसहने भनेको छ, परिणाम केही पनि आएन भन्दाखेरि पनि अर्को अर्थ लगाएको छ।
वास्तवमा त्यसो भने अहिलेको परिस्थिति के वार अथवा पारको स्थिति हो त यो?
होइन, यो अन्यल र अस्थिरता खडा गरेर देश सिद्ध्याउने खेल हो यो।
के हो त? कसरी सिद्धिन्छ देश?
कसरी सिक्किम सिद्धियो त? यस्तैबाट त सिक्किम सिद्धिएको हो नि। कसरी पाकिस्तान विभाजित भयो त? यस्तैबाट त विभाजित भएको हो नि। कसरी विभाजित भयो त पाकिस्तान? एउटै थियो त बङ्गलादेश र पाकिस्तान त। सिक्किम त स्वतन्त्र थियो 2030 को दशकसम्म, कसरी त्यसको स्वतन्त्रता सिद्धियो त? कतिले टिबेटको कुरा पनि गर्लान् भोलि, कसरी टिबेटको अस्तित्व सिद्धियो त? यस्तै भएर त सिद्धिएको हो नि। अन्यल र अस्थिरता पार्ने चाहिँ योजना होइन भने दुई तिहाईलाई तुहाउनु पर्ने के त्यस्तो कारण थियो भन्नु त?
बाटो त क्लियर छ त। फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको पार्टीमा सरकारलाई सहयोग भएन, काम गर्न दिएन, अब ताजा जनादेशमा जाउँ। प्रधानमन्त्री स्वयंले बारम्बार भन्नुभएको छ ताजा जनादेशमा जाउँ, जनताको माझमा जाउँ भन्दाखेरि निरङ्कुश हुन्छ, सिक्किमीकरण हुन्छ भने अब के गर्ने त लोकतन्त्रमा भन्नुहुन्छ त। फेरि
ल ठिक छ, त्यसो भने जान्छ त निर्वाचनमा, आउँछ त फेरि यस्तो परिणाम।
मिति घोषणा गरिसकेका छ
बुझेँ त, मुती त राजाले पनि त कतिचोटि घोषणा गरेको थियो नि, भयो त चुनाव। शेरबहादुरले पनि त
प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरिसक्नु भएको छ, सकेसम्म ओली नेतृत्वको सरकारले नै बहुमत ल्याउने, नभए पनि पहिलो पार्टी त आफ्नै हुने भन्नुभएको छ उहाँले।
लु ठिक छ भयो, त्यसपछि स्थिरता आउँछ त। जब दुई तिहाईले काम गरेन भने ओलीले नै भनेअनुसार पनि ठुलो पार्टी हुँदो रहेछ ओलीको, होइन? त्यसपछि स्थायित्व आउँछ त। जे गर्दा पनि यो अन्यल र अस्तव्यस्तता अराजकतामा जाने बाटो हो र यो नेपाल सिद्ध्याउने कुरा हो यो। यसको अर्को कुनै निष्कर्ष आउँदैन। यसको निष्कर्ष नै नेपाल र नेपालीलाई लडाउने हो। जस्तो पुनर्स्थापना भयो, पुनर्स्थापना भयो भने केपी पक्षलाई नै मान्य हुँदैन, त्यसपछि मुलुक चाहिँ राष्ट्रपति शासनमा जान्छ। भएन प्रचण्डहरूलाई मान्य हुँदैन, त्यसपछि सडक आन्दोलन सुरु हुन्छ, नेपाल बन्द सुरु भइ नै सकेको छ। त्यो डोरो एक ठाउँमा आएर जुड्छ र नेपाल बन्द र ढुङ्गा मुढाका जो स्थगनमा रहेका प्रवृत्तिहरू हुन् त्यसको चाहिँ पुनर्स्थापना हुन्छ समाजमा। अनि त्यसले कहाँ पुर्याउँछ त हामीलाई? कहिलेसम्म हामीले नेपाल बन्द, कहिलेसम्म ढुङ्गा मुढा, कहिलेसम्म शिक्षकको गला रेटेको हामीले ठुलो ठुलो हेर्नुपर्ने त कहिलेसम्म? त्यसले समृद्धि ल्याउँछ नेपाललाई? हामीले जो दुई तिहाईको मतादेश दिएका थियौँ यसकै लागि दिएको हो त। केपी ओलीलाई चित्त बुझेन अनि एउटा बहानामा मध्यावधि ठोकिदिने, अनि प्रचण्डहरूलाई चित्त बुझेन अनि अर्को बहानामा नेपाल बन्द गरिदिने, चन्दहरूलाई चित्त बुझेन अनि तेस्रो बहानामा शिक्षकको गला रेट्ने, अनि हामी चाहिँ मरिमतै रहनुपर्ने। यही हो त हाम्रो नियति, यही हो लोकतन्त्र भनेको, यही हो जनयुद्ध भनेको, यही हो। यही चिजलाई ग्लोरिफाई गर्नुपर्ने मिडियाले, यही हो काम उनीहरूको। के हो नागरिक समाजहरू अहिले के भनेर हिँडिरहेछन्? सब जुडिस विषयमा चाहिँ बोल्दै हिँड्नु हुँदैन भनेर न्यायालयहरू हिजो व्याख्या गर्थे। आज 4 प्रधान न्यायाधीशहरूले संयुक्त विज्ञप्ति जारी गरे। यो सब जुडिस भनेको नागरिक समाजहरू हिजो चाहिँ कार्यकर्ता भएर पदको होडबाजीमा लागे, अब अहिले उनीहरू नै सडकमा आइराखेका छन्। यही हो नागरिक समाजले गर्ने व्यवहार। यही बाटो हामी अगाडि जाउँ त कहाँ पुगिन्छ यो बाटोबाट? यो चाहिँ मूल प्रश्न हो। यसको निर्कुल नगर्दासम्म हामी कहीँ पनि जाँदैनौँ। र मलाई के लागेको भने अन्यल अस्तव्यस्तता खडा गरेर यो देश सिद्ध्याउने बाटोमा हामी जानेर नजानेर अग्रसर छौँ। कहिलेकाहीँ नजानेर पनि मान्छेले गल्ती गर्छ अरे क्या, थाहा छैन होला सायद मान्छेलाई, केपीलाई थाहा छैन होला, जस्तो प्रदीप गेवालीलाई नरेन्द्र मोदीसँग भेट हुन्छ भन्ने कुरा सुनिश्चित नगरिकन उड्नुहुन्छ दिल्लीको बाटो होइन भने यस्तो किसिमको अन्ठसन्ठ हामीले किन बहस गर्नुपर्ने? हाम्रो देशको एउटा परराष्ट्र मन्त्रीले कुनै अर्को मुलुकको प्रधानमन्त्रीसँग भेट पाएन भन्नुको मतलब हाम्रो चाहिँ अपमान होइन? यस्तो प्रश्न उठाउनुहुन्छ हामीले। यदि यिनीहरूको भेट्ने चाहना थियो भने त्यो सुनिश्चित नभइकन यहाँबाट दिल्ली उड्नुहुन्छ, के हेरेर बसेछ त्यहाँको राजदूतले, के गर्यो यहाँको संयन्त्रले? त्यसकारण मैले पहिल्यै भनेको थिएँ, यो सुधीर चौधरीसँगको अन्तर्वार्ता भनेको प्रदीप गेवालीसँगको भ्रमणलाई असफल बनाउने साजिस हो भनेर मेरो विचारमा त्यो मेरो भनाइले ठ्याक्कै पुष्टि पाएको छ। त्यसरी आफ्नो देशको प्रधानमन्त्रीको हुर्मत यहाँका लालबुझकडहरू रमाइराखेका छन्। अहिले प्रदीप गेवालीले भेट पाएन भने हाँस्छन् यिनीहरू। मेरो देशको अधिकारी विदेशी भूमिमा गएर अपमानित भएको कुरा मेरो लागि गौरवको विषय हुनसक्छ?
नेपाल र भारत बीचको बिग्रिएको सम्बन्ध सीमा विवादलाई केन्द्रमा राखेर उनको भ्रमण होइन रहेछ नि त। यहाँको भनाइअनुसार त खालि कोभिडको भ्याक्सिनको लागि रहेछ, व्यापारीकरणको लागि मात्र गएको रहेछ नि त परराष्ट्र।
यिनीहरूले किन त्यसो भने ढाँटे भयो, यिनीहरूलाई राष्ट्रिय अपराध लाग्दैन? अब यो त मैले विश्लेषण गरेको विषय भयो। सरकार के भन्छ त?
सरकारले त केही पनि भनेको छैन यो विषयमा।
अनि केही पनि नभनेर यस राष्ट्रिय मुद्दामा सुत्न पाइन्छ त? उसले आफ्नो पोजिसन बाहिर ल्याउनु पर्दैन। जस्तो यही भ्रमणको कुरा नै हामीले भन्यौँ
तर प्रधानमन्त्री केपी शर्मा ओलीको जी न्युजलाई दिएको अन्तर्वार्ताको जवाब सुन्ने हो भने नेपाल र भारत बीचको नक्सा नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरिसकेपछि जसरी सम्बन्ध बिग्रिएको थियो त्यो सम्बन्ध त्यसका विषयमा बारम्बार परराष्ट्र मन्त्रालयबाट सरकारको तहबाट पत्र पठाएर वार्ताका लागि आह्वान गरेको, तर भारतले चासो नदिएको, वास्ता नगरिसकेपछि आफ्नो तर्फबाट नक्सा जारी गर्न बाध्य भएको भनेर त प्रधानमन्त्रीले दिनै, त्यसको जवाफ त दिनै भएको छ नि। भारतले नेपाल सानो देश, नेपाललाई देशै नमान्ने त्यो खालको व्यवहार गर्ने, ठुलो दाइ र सानो दाइको व्यवहार गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो खालको कदम चाल्न बाध्य भएको भनेर त उहाँले जवाफ दिनुभएको छ नि।
होइन, त्यो अर्को कुरा भयो। अहिले यो भ्रमणको कुरा मात्रै भयो र एजेन्डाका कुरा मात्रै भए
अब यता जी न्युजको अन्तर्वार्ता आइसकेपछि सायद त्यसमा उठान होला कि भन्ने थियो होला।
होइन, त्यस्तो पाइँदैन नि त। यो त के भने पहिल्यै कार्यसूची स्पष्ट हुन्छ नि त। कार्यसूचीमा निर्दिष्ट भएका विषयवस्तुमा मात्रै भ्रमण चाहिँ केन्द्रित हुन्छ नि त।
प्रधानमन्त्री ओलीको पनि त एउटा भनाइ के स्पष्ट छ भने भारतले यहाँका मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई नमान्नुको कारण मन्त्री बनाइदिनु पर्यो भनेर लैनचौरमा लाइन लाग्न गएपछि स्वाभाविक हो भारतले नमान्नु पनि।
होइन, त्यो अर्को कुरा भयो। यो त प्रधानमन्त्री
कम्तीमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो पछिल्लो राजा महेन्द्रपछि अथवा यो 30 वर्षको अन्तरालमा देशको पक्षमा उभिएर जसरी भारतलाई जवाफ दिनुभएको छ त्यो त राम्रो पक्ष हो नि।
होइन, त्यसमा तपाईँ डिबेट गर्ने भने म त्यसमा डिबेट गर्छु नि त। मैले खालि भनेको के त्यसो भने सुधीर चौधरीको अन्तर्वार्ताको कन्टेन्टमा जाउँ न भन्ने हो भने कन्टेन्टमा कुरा गरौँ न। यो त कन्टेन्टको हजुर होइन, कन्टेन्टमा कुरा गरेको हो कि भिजिटमा कुरा गरेको हो त?
कन्टेन्ट ठिक छ, कन्टेन्ट ठिक छ।
मैले भनेको जेमा हो त्यहाँ आफू कायम हुनु पऱ्यो नि त। कन्टेन्टमा कुरा गर्ने हो भने ठिक कि गलत भयो फेरि डिबेट गरौँला। हामी केमा कुरा गर्न गइरहेछौँ त? जस्तो यहाँ कुरा आयो भने मन्त्री कसरी बन्छ भन्नेसम्म कुरा आयो। मन्त्री इन्डियन राजदूतावासले बनाइदिन्छ भन्ने कुरा त प्रधानमन्त्री नै कसले बनाइदिन्छ त यो देशमा? क्लियर कुरा छ। संविधान घोषणा गर्दा त
नेपाली जनताले बनाइदिया होइन त प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
हो त केपी ओलीले नेपाली जनताले बनाइदिएको हो त।
2/3 चाहिँ मत दिएर बनाएको होइन त प्रधानमन्त्री केपी शर्मा ओली?
अहिले जो 4 जना 5 जना मन्त्री हाले त केपी ओलीले 2/3 जनताबाट निर्वाचित आएका प्रतिनिधि हुन् त तिनीहरू। मणि थापालाई कसले भोट हालेको छ त?
त्यसो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिल्लीले बनाइदिया हो त?
होइन, त्यो कुरा होइन। मेरो भनाइको मतलब चाहिँ के भने नेपालको जुन मन्त्री प्रधानमन्त्री मात्रै होइन, राजदूत बन्ने बनाउने इभन सचिव सिडिओ बनाउने प्रक्रिया माइक्रो म्यानेजमेन्ट भनेको त्यही हो नि त। भोजराजले अन्तर्वार्ता दिएको खुलमखुला भनेको छैन। मलाई चाहिँ इन्डियन राजदूतले भनेको पोखरेल साहब जो भी आते हैं मुझे मंत्री बना दीजिए, मुझे प्रधानमन्त्री बना दीजिए, मैं कितने को मंत्री बना पाऊंगा, किस किस को प्रधानमन्त्री बना पाऊंगा भनेर भोजराज पूर्व प्रमुख निर्वाचन आयोग सुन्नुभएको छ नि भाइले त्यो अन्तर्वार्ता। सडकमा छताचुल्लो त नेपालमा कसले मन्त्री बनाउँछ, कसले राजदूत बनाउँछ, कसले प्रधानमन्त्री बनाउँछ भन्ने कुरा छताचुल्लो छैन। तर हाम्रो अहिलेको वाद विवादको प्रश्नोत्तरको विषय त्यो हो भन्ने मैले सोचिरहेको छैन। खालि मैले के सोचिरहेको छु भने जो प्रदीप गेवालीको भ्रमण भयो त्यो प्रदीप गेवालीको भ्रमण चाहिँ कतिको परिणामदायी भयो त?
त्यसो भए त यसको जडमा जाने हो भने पूर्व निर्वाचन आयुक्तकै भनाइले आधार मानेर भन्ने हो भने जसरी नेपालमा मन्त्री, प्रधानमन्त्री, राजदूत नियुक्त हुन्छन् त्यसको आधारमा भन्ने हो भने त व्यवस्था त जटिल विषय भएर आयो। अब प्रधानमन्त्रीको भ्रमण, परराष्ट्र मन्त्रीको भ्रमण, प्रधानमन्त्रीले दिएको अन्तर्वार्ता, त्यसको बारेमा हामीले बहस गरेर के अर्थ भयो त त्यसो भने?
के अर्थ भयो भने हामीले एकातिर मात्रै आफूलाई केन्द्रित गर्नु भएन। प्रधानमन्त्रीको
जसलाई नेपालका मन्त्री प्रधानमन्त्री भारतले नियुक्त गर्छ, अब हामीले यी सामान्य विषयमा बहस गरेर किन समय खेर फाल्ने त्यसो भए?
त्यो त खेर फालिरहेछ त, स्वयं भनिराखेको छ कि प्रचण्डको जनयुद्ध कहाँबाट भएको थियो, 12 बुँदे कहाँबाट भएको थियो थाहा छैन र देशलाई। विवेक शाहको किताबमा खुल्लम खुल्ला लेखिरहेछ माओवादीहरूको तालिम चाहिँ देहरादुनमा हुन्थ्यो भनेर। कुनै काल्पनिक कुरा हुन्न यिनीहरू।
प्रचण्डले आफै भनिराखेको छ 10 वर्षमा 8 वर्ष म भारतमा भारत वेष्टित भएर चाहिँ जनयुद्ध गरेँ। अर्को अन्तर्वार्तामा म चाहिँ 7औंचोटि इन्डियन एम्बेसीमा गएँ, 8औंचोटिमा चाहिँ म एम्बुसमा परेँ भनिरहेछ। अनि सम्पूर्ण कुरा त बाहिरै बजारमै छ नि त। हामीले संविधान घोषणा गर्दा नाकाबन्दी बेहोर्नु परेको कुरा इतिहास हो र त्यो त वर्तमान हो नि त।
वर्तमान जगजाहेर छ त्यो।
अनि त्यसकारण प्रश्न के हो भन्दाखेरि हामी आफ्नो देश, आफ्नो राजनीति, आफ्नो विचार सिद्धान्तप्रति कति निष्ठावान हुने भन्ने प्रश्न हो। ठिक छ, हस्तक्षेपहरू हुन्छन्, हाम्रो जियोपोलिटिक्स पनि त्यस्तै खालको छ, हाम्रो परनिर्भरता पनि त्यतिकै माथि छ, सांस्कृतिक र धार्मिक निकटता पनि, खुला सिमाना पनि, सन्धि सम्झौताहरू पनि हाम्रो माथि त्यतिकै छन्। त्यसका बीचबाट हामी के कति गर्न सक्छौँ भन्ने नै कुरा भयो। अब अन्तर्वार्ता भए ठाउँमा आउँ। अन्तर्वार्तालाई आफ्नै प्रकारले नेपाल र नेपालीको बृहत्तर हित पक्ष, स्वाभिमान, इतिहासपट्टि पार्न प्रधानमन्त्रीले सकेको प्रयास गरेको भन्ने कुरा देखिन्छ।
हजुर।
तर अन्तर्यमा त सगरमाथा भ्रमण रहेछ नि त बाबु, त्यो चाहिँ खोइ भनेको क्या मैले। पहिला सगरमाथा जाने, काला पत्थर गएर पेटमा सगरमाथा हाल्ने, अनि बालुवाटारमा आएर उग्राउने, यो रहेछ नि त। यो रहेछ नि त पत्रकारको नियत त यो रहेछ नि त। अनि त्यो चाहिँ खोइ त भनेको प्रधानमन्त्रीले भनेको के मैले, तपाईँ सगरमाथा पनि जानुभयो, कस्तो लाग्यो, त्यो त छैन त त्यहाँ त छ। त्यसपछि मलाई के लाग्यो भने यो चिज प्रायोजित थियो। अब उसले के गर्यो भने प्रधानमन्त्रीसँग एउटा व्यावसायिक आधारमा, लेनदेनको आधारमा त्यो अन्तर्वार्ता गरे चाहिँ गर्यो। इन the main time उसले सगरमाथाको पनि विषयलाई आफ्नो अनुकूल पस्केर चाहिँ यताबाट व्यावसायिक धर्मिता पनि हत्यायो, उताबाट वाहवाही पनि हत्याउने उसले यो बाटो लियो। त हाम्रो देशका प्रधानमन्त्रीले त यो दुईटा त गरेन नि त, यो दुईटा। त्यसै कारण मैले त्यही बेला भनेको थिएँ यो परराष्ट्र मन्त्रीको भ्रमण असफल पार्ने चाँजो पाँजो हुनुपर्छ भनेर। मेरो क्लेम चाहिँ के भने मेरो त्यो अनुमान पुष्टि भएको छ, किनभने परराष्ट्र मन्त्रीको भ्रमण असफल भएको छ अथवा यिनीहरूले हामीलाई मिसलिड गरेका छन्।
अब हामी निष्कर्षमा जाउँ। यहाँले नै भन्नुभएको छ नेपालको राजनीति एउटा उडेको जहाजभित्र प्रवेश गरिसकेका छ, सही रूपमा ल्यान्डिङ होला नहोला अथवा माथि नै बिलाउला भन्ने प्रश्न कायम छ। त्यो बाटोतिर हामी प्रवेश गरेका छौँ। अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीको बाटो ठिक हो कि माधव प्रचण्डको बाटो ठिक हो?
किन मलाई भाइले नेकपाको कार्यकर्ता ठाने हो?
होइन, एउटा स्वच्छ विश्लेषणको देशको हितको पक्षको कुरा गर्नु।
अर्काको कुरालाई हामीले स्वच्छ विश्लेषकले यस र नोमा किन लाने त? त्यो धर्म हो हाम्रो।
अब राष्ट्रको विषयमा कुराकानी गर्नु पर्यो नि त हामीले। हाम्रो विषय भने त प्रचण्ड पनि हाम्रो विषय होइन, प्रधानमन्त्री केपी शर्मा ओली पनि हाम्रो विषय होइन।
त्यसरी हेर्ने हो
हाम्रो विषय भने राष्ट्र हो।
हो भने चाहिँ मध्यावधि घोषणा परिणाम हो, यसको कारण चाहिँ प्रचण्ड माधव नेपाल हुन्। मध्यावधि घोषणा परिणाम हो, कुनै पनि परिणाम त कारणले नै पैदा गराउँछ, कारण हुने हो।
त्यसका पछाडि त कारण त जोडिएकै हुन्छन्।
अब कारण जोडिएका हुन्छन् भनेपछि यसको कारण चाहिँ प्रचण्ड र माधव हुन्। उनीहरूलाई प्रधानमन्त्री हुनु थियो, केपी ओलीलाई प्रधानमन्त्री रहिरहनु थियो। यति मात्रै यसको अन्तर्यमा छ। यो नेपाल राष्ट्र, नेपाली जनता, नेकपा विचार सिद्धान्तसँग यो कहीँ पनि जोडिँदैन। यो अब यस्तो फाल्तु कुरामा हामी आफूलाई जोडौँ, अब म जोडिदिउँ यस्तो कुरामा, त्यो फोहोरी कुरा हो नि यो। किनभने हामीले त उनीहरूलाई स्थायित्वको लागि 2/3 दिइरहेको छ, 5 वर्षको जनादेश छ त्यहाँ। उनीहरू बिचमा यसलाई विचलन गर्छन्, के को लागि? देश र जनताको लागि हो यो उनीहरूको लागि। अनि उनीहरूको लागि आएको विषयमा अनि प्रचण्ड केपी यस्तो भन्ने कुरामा हामी जोडिनु मिल्छ? मिल्दैन। यो सत्ताको खेल हो। सत्ताको लागि उनीहरूले एक थरीलाई प्रधानमन्त्री बसिरहनु पर्ने, अर्को थरीलाई प्रधानमन्त्री नभई नहुने बीचको अन्तर्द्वन्द्वको भन्नु पऱ्यो यो बाई प्रोडक्ट हो।
नभई नहुने।
यसमा कहाँ नेपाली जनता छ? यसबाट नेपाली जनताले के पाउँछ? कार्यकर्ताले नै पनि के पाउँछ यसबाट? ल भन्नुहोस् त के पाउँछ? नेकपाको एउटा कार्यकर्ताले यसबाट के पाउँछ? मणि थापाहरू मन्त्री भए,
एका थरीले त फेरि यो भइरहेको दुई तिहाईको सरकारबाट एमसीसी पास नहुने भयो, एउटा शक्ति केन्द्रको स्वार्थपूर्ति नभएको हुनाले उनीहरूकै सङ्केतका आधारमा, खेलका आधारमा यो संसद विघटन गरिएको हो, नेकपा फुटतिर लागेको हो भन्छन्। फेरि
ल त्यसलाई मान्ने हो भने ढिलो चाँडो 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 9 वर्ष लाग्ला, तर संसद त आउँछ होला नि त। अनि एमसिसीले कसरी पारित पाउँछ त त्यो बेला? यो बेतुका कुरा हो, यो एमसिसीसँग सम्बन्धित नै छैन। किनभने शेरबहादुरले त सही मात्रै गरेको, यो गराएको त प्रचण्डले हो नि त। प्रचण्डको पार्टी प्रधानमन्त्री भएको बेला बाबुराम भट्टराई प्रधानमन्त्री, पार्टी अध्यक्ष प्रचण्ड वर्षमान पूर्ण अर्थमन्त्री भएको बेला एमसिसीको प्रारूप खडा भएको होइन। त्यसपछि खिलराजको सरकार आयो, त्यसपछि सुशील कोइरालाको सरकार आयो, यसरी नै अगाडि आएको छ।
हजुर,
एउटा सरकार चाहिँ स्वयं केपी ओलीको छ, त्यसमा डिपिएम भीम रावल छन्, भीम रावल सबभन्दा चर्को एमसिसी विरोधी छन्, अनि प्रचण्ड पनि छन्। अनि एमसिसीकै कारणले कृष्णबहादुर महरालाई बलिको बोको बनाइयो भन्ने छ, त्यो बेला उनी अर्थमन्त्री छन्। लास्टमा चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले शेरबहादुरको तर्फबाट सही गरिदिएका छन्। अनि यो एमसिसीको विपक्षमा चाहिँ को चाहिँ देखियो ल भन्नु, यसमा को चाहिँ छ यसको विपक्षमा?
त्यसको सतह अथवा त्यो एउटा त्यसको चाहिने सूची लिस्ट हेर्ने हो भने त सबै जोडिया छन् त्यहाँ।
यो एमसिसी सम्बन्धी एउटा कार्यदल गठन भएको छ, एउटा कृष्ण गेवाली भन्ने उद्योग सचिव यस्तै के छ त्यति बेला त्यहाँ। यो एमसिसीलाई फाइनल गर्ने बारेमा एउटा कार्यदल गठन भएको छ मन्त्रालयभित्र।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसीको लागि संसद विघटन गरेका होइनन्।
त्यो त म कसरी थाहा पाउँछु र? तर यो एमसिसी भन्ने चिज गरेको छ प्रचण्डहरूले। अब अहिले यहाँ भन्छन् केपी ओली एमसिसीको पक्षमा लागेका हुनाले मिल्दै मिल्दैन केही कुरा पनि। तर यति हो, एमसिसी अरू सिसी भन्दा पनि प्रचण्डहरूले केपी ओलीको विरुद्ध अविश्वासको प्रस्ताव, विद्या भण्डारीको विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गराउने प्रक्रिया चालिसकेको थाहा पाएपछि केपी ओलीले मध्यावधि घोषणा गरेका हुन्। एमसिसी कहाँ छ त यहाँ? ल भनौँ कहाँ छ एमसिसी? इन्टायरली सत्ताको खेल हो। एउटाको प्रधानमन्त्री पद गुम्छ भन्ने
त्यसो होइन भने फेरि यो अन्तर्वार्ता त्यहाँ जोडिएको विषय कसरी आयो त? फेरि प्रायोजित हो भन्ने त्यहाँ कसरी जोडियो?
अन्तर्वार्ता, त्यसो भने के त अन्तर्वार्ताले हाउस विघटन भएको हो त?
भनेको संसद विघटनको पाटो एमसिसीसँग जोडे मिलेन, मेल खाएन, तर अन्तर्वार्ता चाहिँ फेरि त्यसको पृष्ठभूमि अथवा त्यो केलाउँदै जाँदाखेरि सगरमाथाको कुरो विशेष गरी आएर त्यो चाहिँ प्रायोजित हो भन्ने कुरो देखियो।
होइन। अन्तर्वार्ता त अब भनौँ एउटा पत्रकार जुन चाहिँ नेपाल र नेपालीलाई कहिले पनि भलो चिताउँदैन थियो, दुत्कार थियो, अशिष्ट गाली गलौज गर्थ्यो, त्यो पत्रकारलाई त्यही देशको प्रधानमन्त्रीले कसरी एउटा अन्तर्वार्ता दियो होला त? त्यस्तो बेलामा जबकि अन्तर्वार्ताको एउटा खण्ड बालुवाटारसँग मात्रै जोडिन्छ, अर्को खण्ड चाहिँ सगरमाथासँग जोडिन्छ। यो दुईटाको बिचमा जे विरोधाभास छ त्यस्तो किन त भन्दाखेरि पत्रकार व्यावसायिक हिसाबले बालुवाटारमा आयो र व्यवसाय साध्यो, पेटमा सगरमाथा छ उसको, किन सगरमाथा पुगिसक्यो। अनि बालुवाटारसँग यस्तो साइदुवा पल्टिन्छ ऊ, किच्चा हाँस्छ पनि, प्रायोजित भन्ने त्यहाँ प्रष्टै देखिन्छ। अनि मलाई त्यो हँसाइ देख्दाखेरि नि त्यति बेर उसको बसाइ हँसाइ त्यो जम्मै देख्दा मलाई त्यही बेला यो त भ्यौदा खालको पत्रकार रहेछ, के खालको पत्रकार हो भन्ने मलाई त्यही बेला लागेको थियो। सगरमाथा देखेपछि मेरो अनुमान ठ्याक्क टाँसियो र मैले त्यही बेला भनेको थिएँ परराष्ट्र मन्त्री प्रदीप गेवालीको यात्रा भाँड्न यो अन्तर्वार्ता बजेको हुनुपर्छ भन्ने मेरो क्लेम चाहिँ के भने ठ्याक्कै यो कुरा मिल्छ। किनभने परराष्ट्र मन्त्रीको भारत भ्रमण असफल भएको छ, नेपाल र नेपालीलाई बदनाम गराएको छ, निचा देखाएको छ यसले। किन अहिलेको हाम्रो विषय लिम्पियाधुरा, कालापानी, सुस्ता थियो, मुख्य विषय अहिलेको हाम्रो यो थियो,
भनेको भारत सरकारकै सङ्केत लिएर उसैको उत्तरदायी बनेर चाहिँ उत्तरदायित्व बनेर उनी प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिन आए।
त्यो भन्न सकिँदैन। तर ठुलो देशको मिडिया, ठुलो देशको बौद्धिक, ठुलो देशको नागरिक समाज चाहिँ देशप्रति एकमतले बोल्छ अनि उनीहरूको चाहिँ लाइन एकै ठाउँमा आइपुगे जस्तो देखिन्छ। हामी जस्तो सानो एउटा चरित्र निर्माण नभइसकेको देशको चाहिँ मिडिया, बौद्धिक, राजनीति चारतिर यसरी चाहिँ मुख फर्काउँछ। यो चाहिँ सानो मुलुकको लघुताभास हो, यो हाम्रो मनोरोग हो यो चाहिँ। अब उनीहरू त आफ्नो राष्ट्रिय मुद्दामा त कमिटेड छन्। यहाँ प्रधानमन्त्रीको अन्तर्वार्ता लियो, त्यस्तो अन्तर्वार्ता जुन अन्तर्वार्तामा चाहिँ हाम्रा लिम्पियाधुरा, कालापानी इत्यादि खुल्लम खुल्ला क्लेम गरेको छ, जसले भारतलाई हाम्रो भनिरहेछ। अब यो चिज त भारतीय मिडियाले हुबहु त त्यहाँ प्रसारण गर्न सक्दैन थियो नि, तर उसको व्यावसायिक लालचले गर्दाखेरि यो कुरा उसलाई नभनी भएको थिएन। अब कसरी क्षतिपूर्ति लिने त भन्दा उसले त्यही बेलामा समानान्तरमा सगरमाथा अगाडि सारिदियो र म व्यावसायिक हिसाबले काठमाडौँ गएको थिएँ, तर मेरो राष्ट्रियताको धर्म चाहिँ यसरी निर्वाह गरेँ भन्ने प्रपञ्च पूर्ण तरिकाले उसले यो अन्तर्वार्तालाई आफ्नो पोल्टामा पारेको देखिन्छ। मैले भन्न सक्ने कुरा चाहिँ त्यति मात्रै हुन्छ।
अब यो के हो भन्ने विषयमा प्रधानमन्त्री ओलीले जवाफ दिएपछि अनि बल्ल स्पष्ट हुन्छ अथवा त्यसपछि उनी चाहिँ चोखिन्छन् भन्ने विषय हो।
होइन, चोख्याउने त दलालहरूको काम हो, मलाई किन चोख्याउने दायित्व दिनुहुन्छ बाबु, म त्यतातिर जान्न। मेरो भनाइ के भने यस्तो राष्ट्रिय महत्त्वको विषय त सरकारले त प्रेस नोट त जारी गर्नु पर्यो नि त, जसलाई टेकेर हामीलाई बोल्न सजिलो हुन्छ। त्यसरी मैले जति अनुमानै अनुमान बोल्नु पर्यो नि त मैले। यदि अहिले जस्तो भनौँ न, अब त्यहाँ परराष्ट्र मन्त्री त्यहाँ गए, उनीहरूले संयुक्त विज्ञप्ति जारी गरे अथवा केही प्रेस नोट जारी गरे भने त्यसलाई टेकेर मैले क्रिया प्रतिक्रिया दिने अवसर पाउने भएँ, सुगम हुने भयो। त्यो भएन भने मैले के आधारमा बोल्ने त? जस्तो अहिले नै यही परराष्ट्र मन्त्रीको बारेमा पनि औपचारिक त म केही पनि भन्न सक्दिनँ नि।
किन गए, के का लागि गए, गएर के गरेर आए?
यस के गरे, यस मैले त केही पनि थाहा पाइनँ नि। मूलभूत कुरा उठेनन् त्यति मैले भन्न सकेँ, किन लिम्पियाधुरा कालापानी त्यो वर्ल्ड एफेयर्सको सप्रू हाउसको टकमा पनि उनले यो विषयलाई एक शब्द पनि उच्चारण गरेनन् भन्ने छ। न लिम्पियाधुरा, न कालापानी, न सुस्ता। किनभने संवादहीनताको स्थिति र अस्ति रको चिफ यहाँ आउनुको पछाडि नै यी विषयहरू हाम्रो सम्पर्क सूत्र अब चाहिँ आइस ब्रेक भएको छ, वार्ता प्रक्रिया चाहिँ जोडिएको छ, अब हामी अगाडि बढ्छौँ, त्यही उद्देश्यले रको चिफको भ्रमण भएको भनिएको थियो हिजो। आज त यो कुरा त जोडिएन नि त, ती कुरा त त्यहाँ उठेनन्। नउठेपछि यो भ्रमणमा प्रधानमन्त्रीले क्लेम गरेका कुराको सार्थकता के भयो? हाम्रो परराष्ट्र मन्त्रीको भारत भ्रमणको उपादेयता के भयो? त्यसमा हामीले गौरव गर्नुपर्ने विषयवस्तु खोइ, किनभने उनले चाहिँ मानसरोवर खण्डको सडक अनधिकृत तरिकाले भर्चुअल माध्यमबाट समुद्घाटन गर्ने रक्षा मन्त्रीलाई बरु भेटिराखेका छन्। त्यति मात्रै होइन कि हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ अनेक प्रयास गर्दा पनि भारतीय प्रधानमन्त्रीले भेट दिएनन् भन्ने कुरा यहाँ आएपछि त हामी त अपमानित भयौँ नि त। हामीलाई अपमानित गर्ने अधिकार छ त यिनीहरूलाई, यहाँ अन्तर्वार्ता भनेर छाती फुलाउने अनि हाम्रो परराष्ट्र मन्त्रीलाई त्यसरी हुर्मत लिने भनेपछि यो अन्तर्वार्ताको के अर्थ भयो त भनेको मैले। सगरमाथाको मात्रै अर्थ भयो यहाँ त। अन्तर्वार्ता लिए जस्तो गर्ने बालुवाटारमा सगरमाथा चाहिँ फाड्ने, यो देखियो नि त दुराशय त। यसबाट हामीले के पायौँ भनेको मैले, मलाई चाहिँ यति मात्रै चाहिन्छ। नत्र त पहिल्यै सुशील कोइराला क्याबिनेटका परराष्ट्र मन्त्री अहिले चीनका राजदूत केपी ओलीकै प्रतिनिधि हुन्। लिपुलेख त राजा महेन्द्रले, कालापानी त राजा महेन्द्रले उसले बेचिसकेको भनेको छ नि त। यिनीहरूको त यो हो नि त पोजिसन त।
प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो खालको कदम पनि चाल्लान्, प्रधानमन्त्री स्तरको भेटवार्ताको लागि पनि समय मिलाउलान् नि त। त्यसो भए त प्रधानमन्त्री ओलीले जसरी जवाफ दिनुभएको छ त्यसलाई मान्ने हो भने त त्यो खालको कदम नचाल्नु होला त भन्न नसकिएला।
छोडिदिनु बाबु, त्यो हाम्रो शुभकामना छ। त्यतातिर हामी अहिले नजाउँ, त्यो छिटो हुन्छ। किनभने जस्तो यो नक्साकै प्रकरणमा पनि एक थरी भन्छन् प्रधानमन्त्री चुचे नक्सा जारी गर्नै तयार थिएनन्। मैले सुनेको चाहिँ पाठ्य सामग्री यिनीहरूले शिक्षा मन्त्रालयको तर्फबाट पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ तयार बनाएका थिए। त्यो चाहिँ प्रशस्त त्रुटिहरू भएको हुनाले त्यो रोकिएको भन्ने मैले चाहिँ सुनेको थिएँ। अब हिजो मात्रै मैले एउटा नेताको प्रतिक्रिया के सुने भने त्यो वास्तवमा प्रधानमन्त्रीले हस्तक्षेप गरेर जारी गर्न रोकेको भन्ने चाहिँ हिजो मात्रै भनिरहेका छन्। अब मैले कतिचोटि भनिसकेँ यो चाहिँ त्रुटिहरू पर्याप्त भएको हुनाले रोकेको भनेर। त प्रधानमन्त्री कार्यालयले के हो त यो भनेर प्रश्न पार्नु पर्दैन हो के त? त्यसो भने म एउटा कुरा भन्ने, अर्को अर्को कुरा भन्ने, त्यसबाट अन्यल बढेर जाँदैन। सानो देशको मुलुकको मनोरेख चाहिँ भन्ने र परिभाषित गर्नु।
प्रधानमन्त्री कार्यालयबाट कुनै पनि कुराको स्पष्ट जवाफ नआएको कारणले गर्दाखेरि बौद्धिक वर्गहरू अन्यलमा परे, कुरा त्यति हो।
हामी अन्यलमा पऱ्यौँ, यस हामी अन्यलमा पऱ्यौँ, कुरा त्यही हो।
वास्तवमा के हो, के हुन लागिरहेछ त्यो अहिले नै अनुमान गर्दा छिटो हुन्छ।
के जस्तो त्यहाँ भ्रमण पनि अब यो भनेर भनिदिएको हो भने त जस्तो परराष्ट्र मन्त्रीकै योमा हामी डिबेट नरेन्द्र मोदीलाई भेट्ने एजेन्डामा छ कि छैन भन्ने कुरामा किन हामी लत्रिनु पर्ने? के हुन्छ नरेन्द्र मोदीलाई भेट्दैमा के हुने हो र? तर एउटा राष्ट्रको, एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्रको परराष्ट्र मन्त्री त्यहाँ जाँदा यसो जाबो भनेर हेपेर भेट दिएन भन्ने हाम्रो लागि त सङ्कोचको विषय भयो नि। भेट्ने एजेन्डैमा थिएन भने सिद्धियो नि त कुरा। उनीहरू चाहिँ रको चिफ आयो, रको चिफले भेट्न पाउने, एउटा पत्रकार ल्याङ्ग्रे पत्रकार आयो, पत्रकारले भेट्न पाउने, अनि हाम्रो चाहिँ
सायद अब हामीले बनाइदिएको, हाम्रै मानव खाएर बनेको किन भेट्ने भन्ने भयो होला नि त। त्यसो त
होइन। त्यो त उनीहरूको त्यो सूर्य थापाहरूको विषयवस्तु हो, मेरो विषयवस्तु होइन त्यो।
अलिकति हैसियतका मानिसहरू त्यो स्तरमा पुगिदिएको भए त्यो खालको हुन्थ्यो होला।
अब त्यो त हाइपोथेटिकल भयो, त्यतातिर चाहिँ फेरि छलफल गरौँ। र मेरो भनाइ चाहिँ के आयो, खालि के मात्रै हो भने हाम्रो देशको प्रधानमन्त्रीको चाहिँ प्रतिष्ठापूर्ण विदेश भ्रमण हुनु पर्यो र प्रतिष्ठापूर्ण अवतरण हुनु पर्यो। त्यसको लागि हामीलाई नै उनीहरूले सुसूचित गर्नु पर्यो, यी एजेन्ट तपाईँहरू नआत्तिनुहोस्, नरेन्द्र मोदीसँग मेरो भेटघाटको एजेन्डै थिएन, तपाईँहरू किन यदि हो त्यो रहेछ भने त हामी बेकुफ भएनौँ। फेरि त्यसै विषय उचारेर अनि उल्टो देशको हुर्मतले जस्तो हुन गएन, त्यो नगरौँ, सही सूचना हामीले पनि पाऊँ र एउटा मतज्ञताको आधारमा अन्तर्राष्ट्रिय मुद्दाहरूमा चाहिँ विचार विमर्श गर्ने यो संस्कार विकास गरौँ भन्ने चाहिँ यसको मूल मकसद हो। अब यहाँ चाहिँ आफ्नो भयो भने 10 खुन पनि माफ हुन्छ, परायो भनेदेखि राम्रो गरे पनि श्रेय दिनु हुँदैन भन्ने हाम्रो चाहिँ त्यो छ। नेपाली मनोवृत्ति त्यो भयो नि त, त्यो होइन है। परायाले पनि ठिक गरेको छ भने अँ ठिक भन्नु पर्यो, आफैले पनि गलत गरेको छ भने गलत भयो भन्नु पर्यो नि। त्यसका बिचबाट मात्रै सही विदेश नीति विकसित हुन्छ भन्ने चाहिँ एक यसको मकसद चाहिँ त्यो हो।
हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण विचार र समयको लागि।
ल हस्, धन्यवाद।
Himal Online TV.